नमस्कार, यहाँहरू सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी the magic चमत्कार पुस्तकको अभ्यास चमत्कार अभ्यास मध्ये डे 2 मा छौँ। दोस्रो दिन the magic rock चमत्कारिक ढुङ्गा। Reflect upon your present blessing of which every man has plenty, not on your past misfortunes of which all men have some. Charles Dickens लेखक। मतलब आफ्नो भागमा रहेका थोरै विगतका दुर्भाग्य जो हरेक व्यक्तिमा हुन्छन् तिनलाई सधैँ प्रदर्शन गर्नुभन्दा आफूमा प्रशस्त रूपमा भएका आशिषहरू जो तपाईसँग अहिले छ ती आशिषहरू प्रदर्शित गर्नुहोस्। मैले बताइरहेका यी अभ्यासहरू सुरु गर्नु अघि तपाईले बुझ्न जरुरी छ के छ भने कृतज्ञताका यी अभ्यासहरू प्रयोग गर्नका लागि र यिनलाई आफ्नो ह्याबिट, आफ्नो बानी बसाल्नका लागि नियमित रूपमा यसैमा केन्द्रित भएर अभ्यास गर्नुपर्छ। तपाईलाई जे कुराले मज्जाको अनुभूति गराउँछ, रमाइलो महसुस गराउँछ, उम्दा भएको भाव झल्काउँछ, त्यसले तपाईको जीवनलाई सुनमा परिणत गरिदिन्छ र त्यो कृतज्ञताको माध्यमले सम्भव छ। मैले तपाईहरूलाई बुझाउन खोजेको चमत्कारिक अभ्यास नै यही हो। तपाईले मैले यसअघि लेखेको पुस्तक र बनाएको फिल्म the secret रहस्यमा ली वर्नरले भनेको कुरा तपाईलाई याद छ। उनले एउटा शालिग्राम ढुङ्गाका बारेमा बताएका छन्। जब हामी यसलाई कृतज्ञताको ढुङ्गा भन्न सक्छौँ। उनले यही कृतज्ञताको ढुङ्गालाई उपयोग गरेर एकजना व्यक्तिले आफ्नो बिरामी भएको छोराको उपचार सम्भव गराएको ली बर्नरले बताएका थिए। मृत्युको मुखमा पुगेको त्यो छोरा। यो किताबको डिजाइन यसरी गरिएको छ। यहाँ दिएका प्रशस्त अभ्यासका कुराहरूलाई तपाईले तुरुन्तै अनुसरण गर्नुभयो भने अझ चाँडो तपाईले ती परिवर्तन अनुभव गर्नुहुनेछ, किनभने कृतज्ञताको गुणमा चुम्बकीय शक्ति छ। यसले अन्य शक्तिहरूलाई तुरन्तै तुरन्तै आकर्षित गर्छ। यो अभ्यास गर्दै जाँदा तपाई कृतज्ञ हुनुपर्ने अन्य कुराहरू तानिँदै जान्छन्, आकर्षित हुँदै जान्छन् अनि कृतज्ञताप्रति तपाईको ध्यान लगातार 28 दिनसम्म केन्द्रित हुँदै गर्दा यसको घनत्व अझ बढ्दै जान्छ, यसको शक्ति बढ्दै जान्छ। जब तपाईसँग कृतज्ञताको चुम्बकीय शक्ति सशक्त र अझ बढी शक्तिशाली हुँदै जान्छ, तपाई स्वचालित रूपमा अन्य चिजबिजहरू, तपाईले चाहेका कुराहरू, तपाईका आवश्यकताका कुराहरू चुम्बकीय रूपमा आकर्षित गर्दै जानुहुनेछ, तिनलाई पाउन सफल हुनुहुनेछ। चमत्कार स्मरण। अब हामी अर्को नेक्स्ट डे, यो डे 2 भयो, अर्को डे 3 को लागि के गर्ने भनेर पहिलो डे 2 मै हामीले यसलाई सम्झने प्रयास गर्छौँ। भोलिको चमत्कार अभ्यास आजै कुनै समय पढ्नुहोस्। यसका लागि तपाईले केही फोटोहरू चाहिन सक्छ। त्यसका लागि तपाईले त्यो पढिसकेपछि भोलिका लागि तयार गर्नुपर्नेछ। यो पुस्तक पढ्ने पाठकहरूको लागि यसरी भनिएको छ, तर भिडियोमा भोलिको डे 3 को भिडियो गर्नुभन्दा अगाडि यहाँहरूले पहिला एकपटक सुन्नुहोस् र त्यसलाई प्र्याक्टिस गर्नुहोस्। पहिला भिडियोलाई पुरो सुन्नुहोस् र त्यसलाई प्र्याक्टिसमा जानको लागि फेरि एकपटक सुन्नुहोस् भनिएको छ। चमत्कार अभ्यास नम्बर 2, चमत्कारिक ढुङ्गालाई कसरी प्रयोग गर्ने है त। अब पहिलो नम्बरमा छ चमत्कार अभ्यास नम्बर 1 को 1 देखि 3 नम्बरसम्मको अभ्यास दोहोऱ्याउनुहोस्। आशिष गर्नुहोस्। तपाईले तयार गर्नुभएका 10वटा आशिषका सूचीहरू पढ्नुहोस्। तपाई किन कृतज्ञ हुनुहुन्छ भन्ने कुरा लेख्नुहोस्। लेखेका कुराहरू पुनः पढ्नुहोस्, सूची पनि पढ्नुहोस् र अन्त्यमा धन्यवाद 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 भन्नुहोस्। यसो भन्दा तपाईमा कृतज्ञताको भाव पक्कै आउँछ। तपाईले पाएका ती आशिषप्रति कृतज्ञ हुनुहोस्। चमत्कारिक ढुङ्गो फेला पार्नुहोस् र त्यसलाई आफू सुत्ने ओछ्यान छेउ राख्नुहोस्। अर्को, आज राति सुत्न जानु अघि चमत्कारी ढुङ्गालाई आफ्नो हातमा राख्नुहोस् र आज दिनभरिका घटेका सर्वोत्कृष्ट चिजहरू के के हुन् भनेर सोच्नुहोस्। के राम्रो काम भयो दिनभरिमा, राम्रो कामलाई सम्झनुहोस्। आजको दिनमा भएका सर्वोत्कृष्ट चिज र कामका लागि चमत्कारिक शब्द धन्यवाद भन्नुहोस्। अर्को, चमत्कारिक ढुङ्गाको यो अभ्यास हरेक राति अबका 26 दिनसम्म लगातार गर्नुहोस्। 28वटा अभ्यास गर्दाखेरि हामी अगाडिका अभ्यासहरूलाई पनि दोहोऱ्याउँछौँ र नयाँ अभ्यासहरू थपिँदै जान्छ। भोलिको चमत्कारिक अभ्यास आजै पढ्नुहोस्। आजलाई यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र डे 3 का लागि तयार रहनुहोस्। धन्यवाद। शालिग्रामको मद्दतले चमत्कार हुन्छ र बाँच्छ। त्यसपछि त्यो ढुङ्गाले ती बालक मात्र होइन, संसारका कयौं व्यक्तिहरूको ज्यान जोगाएको छ, मानिसलाई निराशाबाट उम्काएको छ र ढुङ्गाकै कारण कति मानिसहरू सफल भएका छन्। कतिले त यसलाई पैसाको अभाव हटाउन प्रयोग गरेका छन्, कतिले स्वास्थ्य पाउन त कतिले खुसियाली छर्न उपयोग गरेका छन्। उसो भए त्यस्तै ढुङ्गा तपाईले किन नखोज्ने त? त्यो ढुङ्गाको आकार सानो होस् जसलाई तपाईले आफ्नो हत्केलामा राख्दा मुठी च्याप्प पार्न सक्नुहोस्। त्यस्तो ढुङ्गा चिप्लो होस्, चिल्लो होस्, डल्लो होस्, यसमा तीखा कुनाहरू नहुन्, धेरै भारी वा गह्रुङ्गो पनि नहोस् र यसलाई तपाईले हत्केलामा राख्दा त्यसलाई गजबको अनुभूति होस्। त्यस्तो ढुङ्गा खोजेर ल्याउनुहोस्। त्यस्तो राम्रो ढुङ्गा हाम्रो नेपालमा ससाना सबै किसिमका खोलाहरूमा पाइन्छन्। मूलत बुढी गण्डकीतिर पाइने शालिग्रामको हिन्दू संस्कृतिमा ठूलो महत्व छ। यस्ता ढुङ्गा शालिग्रामले हामीले चाहेको कुरा पूरा गर्छन् भन्ने विश्वास गरिन्छ। यदि तपाईसँग शालिग्राम छैन भने पनि हेर्दैको आकर्षक ढुङ्गा खोज्न सक्नुहुन्छ। ढुङ्गा हेर्दैको आकर्षक भयो भने तपाईको भावलाई यसले अझ सशक्त बनाउन मद्दत गर्छ। त्यसैले राम्रो ढुङ्गा खोज्न मेहनत गर्नुहोस्। यो खोलाको बगरमा भेटिन सक्छ, कहिलेकाहीँ बाटैमा पनि फेला पार्न सक्नुहुन्छ। तपाईको आफ्नै बगैँचामा पनि यो भेटिन सक्छ। होइन भने खोलाका किनारमा, खोल्सा खोल्सी, समुद्र वा कुनै पार्कमा पनि फेला पार्न सक्नुहुन्छ। यदि तपाईको घर छेउ खोला नाला छैनन्, पार्क छैनन्, बगैँचा छैन र खोजे जस्तो ढुङ्गा फेला पार्नु भएन भने आफ्ना छिमेकीसँग सहयोग लिनुहोस्। उनीहरूले तपाईलाई सहयोग गर्न सक्छन्। आफन्त वा साथीहरूबाट पनि तपाईले सहयोग लिन सक्नुहुन्छ। यस्तो ढुङ्गा तपाईसँग पहिले नै पनि हुन सक्छ। त्यसलाई म्याजिक रक अर्थात् चमत्कारिक ढुङ्गा भन्नुहोस्, त्यसको नाम दिनुहोस्। जब तपाईले यो वास्तविक चमत्कारिक ढुङ्गा फेला पार्नुहुन्छ, यसलाई आफू सुत्ने ओछ्यान छेउमा राख्नुहोस्। यसलाई यस्तो ठाउँमा राख्नुहोस्, सुत्ने बेलामा ओछ्यानमा पुग्दा तपाईले ओछ्यानबाटै त्यसलाई देख्न सक्नुहोस्। यसको वरिपरि खाली ठाउँहरू बनाउनुहोस् ताकि यसलाई स्पष्टसँग देख्न सकियोस्। यदि तपाईसँग अलार्म घडी छ भने त्यसको छेउमा यसलाई पनि राख्नुहोस्। आज राति सुत्न ओछ्यानमा जाँदा छेउको चमत्कारिक ढुङ्गालाई हातमा लिनुहोस्। यसलाई हातको पन्जाको बीच भागमा राख्नुहोस् र मुठीमा बेर्नुहोस्। आज बिहानदेखि दिउँसो र सुत्ने बेलासम्म तपाईको अनुभूत गर्नुभएका राम्रा कुराहरू सम्झनुहोस् त। ती राम्रा कुराहरूमध्ये पनि सर्वोत्कृष्ट कुराहरू सम्झनुहोस् त, जसले आजको दिन साँच्चीकै गजबको बनाइदिएको होस् र तपाईँ आजको दिनका लागि कृतज्ञ महसुस गर्नुभएको होस्। त्यसपछि जादुमय शब्द उच्चारण गर्नुहोस्, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद। यो शब्द आजको सर्वोत्कृष्ट अवसरका लागि समर्पण गर्नुहोस्। त्यसपछि हातमा समात्नु भएको त्यो ढुङ्गालाई ओछ्यानको छेउमा राख्नुहोस् जहाँबाट तपाईले यो निकाल्नु भएको थियो। यति गरेपछि पुग्यो। अब तपाईँ मजाले आनन्दको निन्द्रामा पर्नुहोस्। अबका 26 दिनसम्म लगातार चमत्कारिक ढुङ्गाको यो अभ्यासलाई दोहोऱ्याइरहनुहोस्। सुत्नु अघि दिनभरिका क्रियाकलापहरू सम्झनुहोस्। त्यसपछि उत्कृष्ट क्षण र घटना सम्झनुहोस्। ढुङ्गालाई हातमा राखिरहँदा तपाईँ आजको दिनका लागि कृतज्ञ महसुस गर्नुहोस् र भन्नुहोस् धन्यवाद। ढुङ्गालाई हातमा लिएर यदि यति साधारण काम गर्नु पनि कुनै ठूलो कुरा होइन, तर यो अभ्यास गर्दै जाँदा तपाईको जिन्दगीमा जादुमय परिवर्तन हुन थाल्छ। मैले यो पुस्तकलाई अडियोको रूपमा तयार गरिरहँदा पनि मलाई यो चमत्कारिक ढुङ्गाले प्रेरणा दिएको थियो। म आफैले पनि यसलाई दैनिक अभ्यास गरिरहेकी छु। जसै तपाईले आफ्नो जिन्दगीमा आजको दिन के उत्कृष्ट चिज भयो भनेर सोच्नुहुन्छ, हेर्नुहुन्छ, त्यति बेला तपाईमा राम्रा चिजहरू खोज्ने बानी बस्छ अनि तपाईको यो खोजले तपाईलाई उत्कृष्ट चिजहरू सोच्नेतर्फ प्रवृत्त गराइदिन्छ र ती कुराप्रति तपाई भित्रैबाट कृतज्ञ महसुस गर्न थाल्नुहुन्छ। यसपछि तपाई सुत्न जानु अघि र बिहान उठ्दै गर्दा कृतज्ञ महसुस गरिरहनु भएको हुन्छ। आशिष गर्नुहोस् र चमत्कारिक ढुङ्गाको अभ्यासले तपाईमा दिनको सुरुवात र अन्त्य कृतज्ञता गर्दै बिताउने अवसर सिर्जना गरिदिन्छ।
तपाई बिहान उठ्दा कृतज्ञ महसुस गर्नुहुन्छ, राति सुत्दा पनि तपाई कृतज्ञता महसुस गर्दै सुत्नुहुन्छ। यो कृतज्ञताको अवस्थाले तपाईलाई धेरै ठुलो परिवर्तन गराइदिन्छ। वास्तवमा कृतज्ञता अनुभवको अवस्था हेर्दा सामान्य छन्, तर यो अवस्था महिना दिनसम्म लगातार गरिरहँदा तिनले अविश्वसनीय परिवर्तन ल्याइदिन्छन्। यो किताबको डिजाइन यसरी गरिएको छ। यहाँ दिएका प्रशस्त अभ्यासका कुराहरूलाई तपाईले तुरुन्तै अनुसरण गर्नुभयो भने अझ चाँडो तपाईले ती परिवर्तन अनुभव गर्नुहुनेछ, किनभने कृतज्ञताको गुणमा चुम्बकीय शक्ति छ। यसले अन्य शक्तिहरूलाई तुरन्तै तुरन्तै आकर्षित गर्छ। यो अभ्यास गर्दै जाँदा तपाई कृतज्ञ हुनुपर्ने अन्य कुराहरू तानिँदै जान्छन्, आकर्षित हुँदै जान्छन् अनि कृतज्ञताप्रति तपाईको ध्यान लगातार 28 दिनसम्म केन्द्रित हुँदै गर्दा यसको घनत्व अझ बढ्दै जान्छ, यसको शक्ति बढ्दै जान्छ। जब तपाईसँग कृतज्ञताको चुम्बकीय शक्ति सशक्त र अझ बढी शक्तिशाली हुँदै जान्छ, तपाई स्वचालित रूपमा अन्य चिजबिजहरू, तपाईले चाहेका कुराहरू, तपाईका आवश्यकताका कुराहरू चुम्बकीय रूपमा आकर्षित गर्दै जानुहुनेछ, तिनलाई पाउन सफल हुनुहुनेछ। चमत्कार स्मरण। अब हामी अर्को नेक्स्ट डे, यो डे 2 भयो, अर्को डे 3 को लागि के गर्ने भनेर पहिलो डे 2 मै हामीले यसलाई सम्झने प्रयास गर्छौं। भोलिको चमत्कार अभ्यास आजै कुनै समय पढ्नुहोस्। यसका लागि तपाईले केही फोटोहरू चाहिन सक्छ। त्यसका लागि तपाईले त्यो पढिसकेपछि भोलिका लागि तयार गर्नुपर्नेछ। यो पुस्तक पढ्ने पाठकहरूको लागि यसरी भनिएको छ, तर भिडियोमा भोलिको डे 3 को भिडियो गर्नुभन्दा अगाडि यहाँहरूले पहिला एकपटक सुन्नुहोस् र त्यसलाई प्र्याक्टिस गर्नुहोस्। पहिला भिडियोलाई पुरो सुन्नुहोस् र त्यसलाई प्र्याक्टिसमा जानको लागि फेरि एकपटक सुन्नुहोस् भनिएको छ। चमत्कार अभ्यास नम्बर 2, चमत्कारिक ढुङ्गालाई कसरी प्रयोग गर्ने है त। अब पहिलो नम्बरमा छ चमत्कार अभ्यास नम्बर 1 को 1 देखि 3 नम्बरसम्मको अभ्यास दोहोऱ्याउनुहोस्। आशिष गर्नुहोस्। तपाईले तयार गर्नुभएका 10वटा आशिषका सूचीहरू पढ्नुहोस्। तपाई किन कृतज्ञ हुनुहुन्छ भन्ने कुरा लेख्नुहोस्। लेखेका कुराहरू पुनः पढ्नुहोस्, सूची पनि पढ्नुहोस् र अन्त्यमा धन्यवाद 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 भन्नुहोस्। यसो भन्दा तपाईमा कृतज्ञताको भाव पक्कै आउँछ। तपाईले पाएका ती आशिषप्रति कृतज्ञ हुनुहोस्। चमत्कारिक ढुङ्गो फेला पार्नुहोस् र त्यसलाई आफू सुत्ने ओछ्यान छेउ राख्नुहोस्। अर्को, आज राति सुत्न जानु अघि चमत्कारी ढुङ्गालाई आफ्नो हातमा राख्नुहोस् र आज दिनभरिका घटेका सर्वोत्कृष्ट चिजहरू के के हुन् भनेर सोच्नुहोस्। के राम्रो काम भयो दिनभरिमा, राम्रो कामलाई सम्झनुहोस्। आजको दिनमा भएका सर्वोत्कृष्ट चिज र कामका लागि चमत्कारिक शब्द धन्यवाद भन्नुहोस्। अर्को, चमत्कारिक ढुङ्गाको यो अभ्यास हरेक राति अबका 26 दिनसम्म लगातार गर्नुहोस्। 28वटा अभ्यास गर्दाखेरि हामी अगाडिका अभ्यासहरूलाई पनि दोहोऱ्याउँछौँ र नयाँ अभ्यासहरू थपिँदै जान्छ। भोलिको चमत्कारिक अभ्यास आजै पढ्नुहोस्। आजलाई यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र डे 3 का लागि तयार रहनुहोस्। धन्यवाद।